अहिले हाम्रो देशको केही महान ज्ञानी बाबाहरूले करप्सन र ब्ल्याक मनी कम गर्नको लागि 500 र 1000को नोट ब्यान गर्नुपर्छ भनेर पुस गरिरहेको छ। तर यो धेरै इफेक्टिभ हुँदैन भनेर अलरेडी प्रुफ भइसकेको छ। यसलाई स्टेप बाई स्टेप जान्ने कोसिस गरौँ। यो किन गरिन्छ? ब्ल्याक मनी, अनडकुमेन्टेड क्यास कम गर्न, money laundering, fake currency circulation बन्द गर्न र फर्मल ब्याङ्किङ र डिजिटल ट्रान्जेक्सन प्रमोट गर्नको लागि। र यो किन धेरैचोटि फेल भइसकेको छ? इन्डियाकै उदाहरण लिने हो भने पहिलो कुरा, ब्ल्याक मनी सबै क्यासमै हुँदैन। धेरै gold, land, real estate, foreign account, shell कम्पनीजहरूमा हुन्छ। इन्डियामा डिमोनेटाइजेसनले गर्दा टेम्पोररी सक मात्रै दियो। इनिसियली क्यास सर्टेज भयो, तर एक महिनाभित्रमै 2000को हाई भ्यालु नोट प्रिन्ट हुन थाल्यो। धेरै मान्छेहरू हाहाकारको सिचुएसनले गर्दाखेरि ज्यान गुमाए। Small businesses, daily wages workers र cash dependent sector badly suffer भयो। उनीहरूलाई धेरै वर्षसम्म उठ्न गाह्रो भयो। तर ब्ल्याक मनी भएको मान्छेहरू विभिन्न माध्यमबाट विभिन्न व्यक्ति र संस्थाहरूको अकाउन्ट युज गरेर आफ्नो ब्ल्याक मनीलाई व्हाइट मनी बनाएर ब्याङ्किङ च्यानलमा ल्याउन सफल भयो। हो, तिनीहरूको 20-25% एज अ कमिसन गयो, तर त्यो कुराले उनीहरूलाई खासै फरक पर्दैन। त्यत्तिकै पनि उनीहरूलाई ब्ल्याकबाट व्हाइट बनाउनको लागि 20-30% खर्च नै हुन्छ। त्यस कारणले इन्डियामा डिमोनेटाइजेसन लगभग 100% फेल भएको थियो। 98%भन्दा बढी पैसा ब्याङ्कमा फिर्ता आयो। मतलब 2%भन्दा पनि कम 500 र 1000को नोट ब्ल्याक मनीमा भएको देखियो। त्यसमा पनि डिस्ट्रोय र ब्याङ्किङ च्यानलमा आउन नसकेको पैसा काउन्ट गर्ने हो भने त्यो 2% पनि बच्दैन। तर यो रङ डिसिजनले गर्दाखेरि देशको इकोनोमी नै धेरै वर्षसम्म धराशायी बनाएको प्रुभ भयो र करप्सन गर्ने मान्छेहरू नयाँ उपाय पत्ता लगायो, जस्तै new note, crypto, layering through businesses। र यो इन्डियामा मात्रै होइन, 2023मा नाइजेरियामा, 1987मा म्यानमार र युरोपियन कन्ट्रिजहरूमा पनि भइसकेको छ। तर यसले करप्सन रोक्न असफल नै भएको छ। त्यस कारणले हिस्ट्री स्टडी गरौँ, त्यसको रिजल्ट स्टडी गरौँ। आफू धेरै जान्ने भएर हावाको तालमा जे पाए त्यही सजेस्ट नगरौँ। बरु करप्सन र ब्ल्याक मनीहरू कम गर्नको लागि यो कुराहरू गर्न सकिन्छ। स्ट्रेन्थेन फाइनेन्सियल ट्र्याकिङ, जस्तै digital payment, bank transaction transparency, real estate regulation, PAN expansion। सेकेन्डमा क्र्याक डाउन अन बेनामी प्रपर्टी, अफसोर अकाउन्ट्स। थर्डमा जस्तै रिफर्म पब्लिक प्रोक्योरमेन्ट। सबैभन्दा बढी करप्सन भनेको गभर्मेन्ट कन्ट्र्याक्टमै हुने गर्छ। यो रोक्ने उपाय मैले आफ्नो प्रिभियस भिडियोमा पनि भनेको छु। अर्को, यो कुराहरूको इन्भेस्टिगेसन नेपालको संस्थाहरूबाट सम्भव छैन भने इन्भेस्टिगेसनको लागि इन्डिपेन्डेन्ट ओभरसाइट बडिजहरूलाई हामी कन्ट्र्याक्ट पनि दिन सक्छौँ।